Sponsored by Prabhas Network, Samakhushi, Kathmandu. Online श्रम स्वीकृति, अनलाइन पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा CV and cover letter, वैदेशिक रोजगार परामर्श सेवा, वैदेशिक अध्ययन guide, Korea, Japan, Denmark and more, airlines ticket, life insurance. Let's WhatsApp now. देश विदेशबाट यी सबै सेवा सुविधा लिन सक्नुहुन्छ है। जस्ट कल 1591 9974। स्वागत छ सुभाषजी यहाँलाई हाम्रो परदेशीका कुरा कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु सर, हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ sir. Thank you very much for joining my program.
Okay sir.
अब सर, क्रोएसियामा नेपालीहरूको बेहाल छ, काम छैन भनेर यति बेला सोसियल मिडियाहरूमा व्यापक रूपमा हल्ला खल्ला छ। वास्तवमा के हो यो, अलिकति एक्सप्लेन गरिदिनु न। तपाईँ त्यहीँ क्रोएसियामा हुनुहुन्छ, तपाईँलाई मलाई भन्दा धेरै थाहा छ, मलाई अलिकति एक्सप्लेन गरिदिनु त।
यस्तो सर, अब क्रोएसियामा कामै नहुने भन्ने त हुँदैन। कतिपय मान्छेले राम्रो पनि गरिरहनु भएको छ, राम्रोसँग काम पाएर काम पनि गरिरहनु भएको छ भने कतिपय मान्छेहरू चाहिँ अहिले काम नपाएर होस्टेलमा बस्नुपर्ने, जबलेस पनि हुनुभएको छ। अब तपाईँ नेपालबाट कस्तो मेन पावरबाट कस्तो कामको लागि यहाँ आउनुहुन्छ भन्ने कुरा हो कि तपाईँ अब तपाईँहरू सिजनलमा पर्नुभयो, 2-3 महिना मात्रै काम चल्ने कम्पनीमा पर्नुभयो भने तपाईँ यहाँ 2-3 महिना काम गरेपछि काम नपाउने समस्या हुन्छ। यहाँ अरू काम खोज्नलाई एकदमै गाह्रो छ। अब यहाँ कामभन्दा धेरै मान्छे भइसके, त्यसकारण चाहिँ तपाईँहरू सिजनलमा पर्नु भएर सिजनल सकिएपछि चाहिँ तपाईँ काम नपाउने समस्याहरू छ नै। तर नेपालबाटै होल इयर चल्ने अब राम्रो कन्स्ट्रक्सन, एग्रिकल्चरहरू, यिनीहरू वेयर हाउसहरूमा, सुपर मार्केटहरूमा पर्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँको जबलेस हुन पर्दैन। त्यो चाहिँ होल इयर चल्छ, हरेक वर्ष रिन्यू हुन्छ, राम्रोसँग काम गर्न पाइन्छ। तपाईँ कस्तो कस्तो काममा यहाँ आउनु भएको छ भन्ने कुरामा डिपेन्ड पर्छ। मेनली तपाईँ सिजनल भिजामा आउने मान्छेहरूको लागि यहाँ एकदमै गाह्रो छ।
सिजनल भिसा कति महिनाको हुन्छ?
सिजनल भिसा 6 महिना 7 महिना हुन्छ सर। अब कस्तो हुन्छ भने यहाँको अप्रिलबाट चाहिँ तपाईँको यहाँको सिजनहरू स्टार्ट हुन्छ। April, May, June, July, August, September, October. अब कसैले 1 महिना बढी कसैले 1 महिना ढिलासम्म पनि चलाउँछन्। मेनली 6 महिना चाहिँ यहाँको सिजनल हुन्छ यो समुद्र साइडमा चाहिँ, सी साइडमा।
भनेपछि सिजनल भिसामा जानेहरू नै बेरोजगार भएर बस्नु परेको कुरा हो वास्तवमा।
त्यो एकदमै सिजनल भिजामा आउनेहरूको लागि यहाँ काम अर्को काम चेन्ज गर्नलाई एकदमै काम पाउने समस्या चाहिँ गाह्रो छ। काम चेन्ज गर्न गाह्रो छैन, आफूले काम पाइयो भने सजिलैसँग काम चेन्ज गर्न सकिन्छ। यहाँको 1 महिना 2 महिनामै काम गर्न सकिन्छ। तर काम पाइएन भने त यहाँ गर्न सकिँदैन। अब काम आफूले खोज्नलाई यहाँ समस्या छ, भाषाको समस्या मेन कुरा, सबै एजेन्टहरूको कब्जामा छ, यहाँ आफ्नो तरिकाले काम पाउन सकिँदैन।
अनि त्यो सिजनल भिसा जुन सिजनल भिसाको वर्क पर्मिट छुट्टै हुन्छ, त्यहाँ लेखेको हुन्छ होइन र?
अब सिजनल भिसाको वर्क पर्मिट चिन्ने भनेको एउटा तपाईँको वर्क पर्मिटमा 6 महिनाको मात्रै टाइम छ भने त्यो सिजनल हो। अब अर्को भनेको उनीहरूले भनेर सिजनल हो भनेर भन्यो भने थाहा हुने हो, नत्र आजभोलि एजेन्टहरूले केसम्म गर्न थालिसक्यो भने सिजनल कम्पनीको पनि 1 वर्षको वर्क पर्मिट निकालेर पठाउने, तर यहाँ ल्याएर काममा चाहिँ 6 महिना मात्रै काम हुने ठाउँमा लगाइदिने, 6 महिनापछि क्यान्सल गरिदिने गर्न थालिसक्यो। अब त्यसलाई कसरी अब बुझ्ने, अब त्यो बुझ्नै गाह्रो छ।
त्यो होइन, त्यो त तपाईँको समस्या रह्यो नि। तर प्रायः जसो वर्क पर्मिटमा चाहिँ त्यहाँ 6 मन्थ्स भनेर लेखेको हुँदैन सिजनलको, अथवा त्यहाँ सिजनल भन्ने शब्द त्यहाँ आउँदैन वर्क पर्मिटमा?
वर्क पर्मिटमा त्यस्तो खुलाउँदैन। त्यस तपाईँको 6 महिना अब त्यो टाइम हेरेर चिन्ने हो। अब तपाईँको 6 मन्थ्स आजभोलि सिजनलको पनि तपाईँको 1 वर्षको वर्क पर्मिट निकालिदिने अनि त्यसपछि यहाँ ल्याएपछि क्यान्सल गरिदिने समस्याहरू छ नि त।
ओहो, भनेपछि नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एप्लाई गर्नुभन्दा अगाडि त्यो क्लियर हुनु पर्यो, मेरो चाहिँ यो सिजनल हो कि नन सिजनल हो भनेर, राइट?
हजुर, तपाईँको यहाँ प्रायः जसो तपाईँको सिजनमा चल्ने भनेको रेस्टुरेन्ट मात्रै हो। तपाईँको रेस्टुरेन्टमा आउनेले चाहिँ एकदमै विचार गर्नुपर्छ सिजनल हो कि के हो, तपाईँको कुन साइड, तपाईँको सी साइडमा हुन्छ र रेस्टुरेन्ट हो भने त्यो 95% त्यो सिजनल हुन्छ कि।
रेस्टुरेन्ट,
हजुर, रेस्टुरेन्ट तपाईँको सिजनेबल हुने भनेको रेस्टुरेन्ट हो प्रायः। मेनली तपाईँको 95%।
किनकि त्यहाँ टुरिस्टहरू घुम्न गएनन् भने रेस्टुरेन्टहरू बन्द हुन्छ, राइट?
हजुर, यो ठाउँमा त तपाईँको जाडो महिनामा त ठप्पै हो कि। म पनि अहिले एउटा सिजनल ठाउँमै छु होइन, तर यो ठाउँ भनेको अहिले तपाईँको मान्छे भेट्ने देख्ने गाह्रो हुन्छ कि यहाँ।
भनेपछि अब त्यही त यहाँ समस्या चाहिँ के रह्यो भने अब मेम्बरहरूले यो सिजनल हो यो सबै कुराहरू त भन्दैनन् नि त, होइन?
हजुर
भन्दै भन्दैनन् नि।
हजुर
अब सिजनल होस् या नन सिजनल होस्, 10-12 लाख रुपियाँ मेन पावरले लिइरहेको अवस्था छ नेपालबाट, होइन?
हजुर,
अनि 10-12 लाख रुपियाँ तिरेर एउटा नेपाली दाजुभाइ क्रोएसियामा पुगेर 6 महिना काम गरेर 6 महिना चाहिँ बस्नुभयो भने त उहाँको लगानी कहिले उठ्ने?
लगानी उठ्दैन, लगानी उठाउनै सकिँदैन त्यसरी। तपाईँको अर्को समस्या छ नि यहाँ त, तपाईँको त्यसको लागि समाधानै छैन कि।
हो, यो समस्याको समाधान के?
त्यसको सिजनलमा परेर अर्को काम पाएन भने त यहाँ समस्या एकदमै ठुलो छ। किनकि फेरि मान्छे यहाँ डकुमेन्ट बिना इलिगल भयो भने त फेरि यी डकुमेन्ट बिना पनि त बस्न सकिँदैन नि त यहाँ त। फेरि डकुमेन्ट पछि नबन्ने समस्या हुन्छ नि त। तपाईँको 6 महिना ल कामै नपाएर आफ्नै पैसाले खाएर बसे पनि 6 महिना विथआउट डकुमेन्ट बस्यो भने त पछि डकुमेन्ट नबन्ने समस्या हुन्छ नि त। त्यो 6 महिना भनेको त 5 महिना त इलिगलै भइयो।
ओ, भनेपछि डकुमेन्ट भन्नाले पछि कस्तो डकुमेन्ट बनाउनु पर्छ?
तपाईँको यहाँ कस्तो हुन्छ नि, हाम्रो त पासपोर्टमा जम्मा 45 दिनको भिजा हुन्छ जम्मा। त्यो भनेको 45 दिनभित्र क्रोएसिया छिर्नुपर्ने, छिरिसकेपछि यहाँको वर्क पर्मिट र तपाईँको टिआरसी भन्ने टिआरसी कार्डबाट यहाँ बस्ने हो। यहाँ त्यो गभर्मेन्टले दिने पनि होइन, त्यो कम्पनीले दिने हो, जहाँ काम गरिन्छ त्यसले बनाइदिने हो। त्यो टिआरसी डेट त हजुर, टिआरसी कार्ड तपाईँको जति टिआरसी डेट छ, मानौँ कि म सुरुमा आउँदा मेरो 3 महिनाको टिआरसी कार्ड थियो।
टिआरसी कार्ड।
सुरुमा आएको कम्पनीमा म गइनँ, अर्को कम्पनीमा आउँदा त्यो कम्पनीले मलाई सिजनल हो, त्यसले जम्मा 3 महिनाको मात्रै कार्ड बनाइदिएको थियो। 3 महिनाको कार्ड बनाइदिएपछि म त्यो कम्पनी मातहत हुने भए मलाई जे पऱ्यो नि त्यो कम्पनीले हेर्ने भयो। जब त्यो 3 महिना सकियो त्यसपछि कि त्यही कम्पनीले रिन्यू गरिदिनु पर्यो कि मैले अर्को काम चेन्ज गरेर अर्को ठाउँबाट वर्क पर्मिट निकालेर त्यो कार्ड बनाइहाल्नु पर्यो, नत्र इलिगल भइन्छ। अब अर्को ठाउँमा काम गरिएन भने यताको क्यान्सल भयो, अर्को ठाउँमा जोइन भइएन भने हामी इलिगल भइन्छ।
अन्त इलिगल भइयो भने पछाडि समस्या भयो।
तपाईँको यहाँ पनि टाइमिङ हुन्छ। अब एउटा कम्पनीको डकुमेन्ट सकियो, अर्को कम्पनीमा काम खोज्नको लागि भनेर 60 दिन जति म्याद हुन्छ, त्यो म्यादभित्र काम गरिसकेन भने चाहिँ अब पुलिसले समात्ने सिधै त्योभन्दा अगाडि समात्यो भने 60 दिनभित्र काम खोज भनेर त्यसलाई निगरानी गरेर छोडिदिने हो। तपाईँको 60 दिनभित्र पनि काम खोज्न सकेन भने चाहिँ तपाईँलाई डिपोर्टै गरिदिने हो।
डिपोर्टै हुन्छ।
हजुर, अब तपाईँको कुनै पनि प्रोसेस भएको छैन भने चाहिँ डिपोर्टै हुन्छ।
जी, भनेपछि डिपोर्ट गरिदियो भने त बिचराहरूको लगानी त एकदमै डुब्यो त।
डुब्यो,
नेपालमा पैसा लिनलाई एकदमै गाह्रो छ, मेन पावर छ।
पैसै दिँदैन नि। अब यताको एजेन्टले खा हुन्छ कति, उताकोले खा हुन्छ, अनि कहाँबाट दिन्छ पैसा?
तपाईँ कसरी जानुभएको थियो?
मेरो पनि मेरो एउटा आफ्नै मान्छे जस्तै अब चिनजानकै मान्छेकोबाट अप्लाई गरेको थिएँ मैले। अब मैले त अब साथीहरूको उसमा 5-6 जना अप्लाई गरेको हामीले सँगै। अनि त्यसपछि अब कसैको भिजा आयो, दुईजनाको चाहिँ भिजा आयो हाम्रो। पहिलो वर्क पर्मिट क्यान्सल भयो, मेरो पनि भएन। दोस्रो वर्क पर्मिट चाहिँ मेरो यो लिफ्ट बनाउने कम्पनीमा थियो, 1 वर्षकै थियो मेरो। तर म आएँ, भिजा लाग्यो, अब भिएफएस गरेँ आएँ। आएपछि त्यो जुन एजेन्ट छ, त्यो यहाँ एउटा एजेन्ट हुन्छ मेरो वर्क पर्मिट निकालेर पठाउने एजेन्ट, त्यो चाहिँ पिकअप गर्न आएन एयरपोर्टमा।
ओ
सुरुमा चाहिँ के भन्यो भने उहाँले हिँडिन्जेल फोटो पठा भन, के अरे लिन आउँछु भन्यो, वाट्सएप ग्रुप स्रुप बनायो, सबै गर्यो। लास्टमा एयरपोर्ट झरेपछि लिन आएन, हामी दुईजना थियौँ। अनि लिन नआइसकेपछि हामी चाहिँ एउटा होस्टेल दिएको थियो, लोकेसन दिएको थियो त्यसले, त्यो होस्टेलमा गएको, त्यहाँ अलि राम्रो व्यवहार गरेन, पहिल्यै पैसा दिएँ, 1 महिना बस्ने, 1 महिनाको पहिले पैसा चाहिन्छ यहाँ त्यहाँ भनेपछि हामी चाहिँ नेपाली होस्टेलहरू छन् जाग्रेबमा, नेपाली होस्टेलमा गएर बसियो आफ्नै तरिकाले। त्यसपछि त्यसको 2 दिनमा त्यसले मलाई काम खोजिदियो, तर सिजनेबल काम पऱ्यो कि।
होइन, मैले नबुझेको कुरा नि, मैले ठ्याक्कै नबुझेको कारण यहाँबाट हामी जान्छौँ, मेनपावरमा जान्छौँ, मेनपावरमा चाहिँ तपाईँको पासपोर्ट बुझाउँछौँ।
हजुर
पासपोर्ट बुझाइसकेपछि उसले चाहिँ एउटा उतापट्टि डिल गर्छ क्रोएसियामा, होइन?
हजुर
क्रोएसियामा डिल गरिसकेपछि अफर लेटर आउँछ, होइन?
हजुर हजुर
अनि अफर लेटरमा लेखेको हुन्छ कि म फलानु कम्पनीमा चाहिँ फलानु पोजिसनमा यति स्यालेरीमा काम गर्छु भनेर लेखेको हुन्छ, होइन?
हजुर हजुर हजुर
हुन्छ नि। हो, अब यति हुँदा हुँदै पनि एयरपोर्टमै लिन नआउने, क्रोएसियामा पुगिसकेपछि कम्पनी नै चाहिँ नभेट्ने, होइन? यो समस्या भनेको त ठुलो समस्या भयो नि त।
हजुर। यो समस्या अहिले कस्तो भयो भने यहाँ सबै तपाईँको पैसामा चल्ने भइसक्यो कि यहाँको कतिपय यहाँका कम्पनीका मालिकहरू पनि एजेन्ट भइसक्यो कि नेपालीसँग मिलेर। अब तिनीहरूले के भयो भने तिनीहरूले के गर्छन् भने उनीहरूलाई कामदार नचाहिए पनि मलाई दुईटा तिनवटा वर्क पर्मिट they, तँलाई म यति पैसा दिन्छु, म काम चाहिँ यहीँ ल्याएर यहीँ आएपछि अन्त खोजेर लगाइदिन्छु भनेर पनि एजेन्टले त्यसरी वर्क पर्मिट माग्न थाले।
ओके, भनेपछि only work permit.
Work permit भएपछि त तपाईँको 10 लाख रुपियाँ त 12 लाख रुपियाँ त लिन पाइयो नि त।
अब भिजा त तपाईँको क्रोएसिया भनेको 95-99% स्योर थियो पहिला, अहिले कस्तो छ मलाई पनि थाहा छैन।
पाइयो।
अब मेरो टाइममा तपाईँको वर्क पर्मिट आएपछि भिजा लगभग लगभग स्योरै जस्तो थियो।
अहिले पनि क्रोएसिया लगभग लगभग ठिक ठिकै छ, भिसा सक्सेस रेट त राम्रै छ। तर यहाँ चाहिँ कस्तो के कन्फ्युजन भयो क्या, वर्क पर्मिटमा क्रोएसिया जाँदैमा चाहिँ काम पाइन्छ भन्ने ग्यारेन्टी भएन क्या?
वहाँबाट वर्क पर्मिट निकालेर भिजा लाएर आए पनि यहाँ आएपछि काममै लगाइहाल्छ भन्ने स्योर भएन कि, किनकि यहाँ ल्याएपछि त्यो मान्छे राखिसकेको हुने, त्यो कम्पनीले मान्छे नलिदिने, अर्को काम खोज्नलाई अब टाइम लाग्ने, त्यतिन्जेल होस्टेल बस्नुपर्ने, अब अर्को काम पाउने कहिले हो ठेगान हुँदैन, 1 महिना 2 महिना 3 महिना समस्या।
भएन। ओहो, भनेपछि समस्या समस्या देखियो त क्रोएसियामा यति बेला।
एकदमै समस्या छ। न यताबाट त्यो समस्या समाधान न नेपालबाट हुँदैछ न यताबाट हुँदैछ, न यताबाट नि वर्क पर्मिट दिएको दिएछ, भिजा दिएको दिएको छ, नेपालबाट नि मान्छे आएका आएकै छन्, आउनेले पनि नबुझी आएका छन्, अब ल्याउनेले पनि अब ल्याएका छन्, यस्तै भयो, यस्तै छ।
क्रोएसियामा एप्लाई गरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विभिन्न मेन पावरबाट, विभिन्न कन्सल्टेन्सीबाट, विभिन्न आफन्तजनहरूबाट है, उहाँहरूले चाहिँ अब के गर्ने भन्ने कुरा आयो क्या। तपाईँ क्रोएसियामा बसेर इभन सोसियल मिडियामा पनि तपाईँ एक्टिभ हुनुहुन्छ है, र क्रोएसियाको विषयमा जानकारीहरू तपाईँहरूले दिइरहनु भएको छ, म त्यहीँबाट तपाईँसँग जोडिएको हो वास्तवमा होइन।
हजुर हजुर
सो एउटा नेपालीको नाताले तपाईँले सल्लाह दिनुपर्दा ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्ने, अब क्रोएसिया आउनुहोस् भन्ने कि यहाँ बिहाल छ भन्ने कि के गर्ने अब क्या?
हजुर।
पैसा बुझाइसक्नु भएको छ 1 लाख 2 लाख 3 लाख रुपियाँ।
अब यस्तो छ, क्रोएसियामा कस्तो छ भने एकदम नराम्रो छ, सबै नराम्रो हो भन्ने पनि छैन है। यहाँ तपाईँको काम पाउनेहरू इभन कोही त सिजनलमा आउनेहरूलाई पनि राम्रो भइरहेको छ। अब म पनि इभन सिजनलकै मान्छे हो, म पनि होइन, म नि सिजनलमै पर्या हो, म पनि कम्पनी नआएर त्यो कम्पनीमा नगएर अर्को कम्पनीमा आएर मैले पनि सबै कुरो भोगेरै भोगेरै बुझ्या हो मैले पनि होइन, म पनि परेको हो। तर मलाई चाहिँ अब भनौँ, अब मलाई राम्रै भयो भनौँ न, म अब 3.5 महिना काम गरेँ अनि म आफ्नै इच्छाले म नेपाल गएँ, म नेपाल गएर आएँ, फेरि त्यही कम्पनी बन्द भए पनि उसैले मलाई पिकअप गर्यो, उसैले राख्यो, उसैले अर्को काम खोजिदियो, उसैले अर्को काममा लगाइदियो होइन। अब यो राम्रै गर्यो होइन। अनि फेरि उसको सिजन खुलेपछि मेरोमै आउन चान्सेस भने पनि आइज भनेको छ, अब उता पनि आइज भनेको छ, मलाई सबै कुरा राम्रो गरिरहेको छ, म पनि सिजनलमै पर्या हो। अब यस्ता धेरै छन्। फेरि
के काम गर्नुहुन्छ सुहासजी तपाईँ चाहिँ क्रोएसियामा?
म चाहिँ रेस्टुरेन्टमा हो, म रेस्टुरेन्टमै आउँथेँ। म पनि खासै त्यस्तो अब स्किल भन्दा पनि अब पढ्न नेपालमा पढियो, ब्याजदरै सकेर आयो आउन त, तर पनि यहाँ कुनै तँ पढेको, तँ ठुलाको मान्छे, तँ सानाको मान्छे भन्दैन, यहाँ वर्क is work हो होइन।
रेस्टुरेन्टभित्र पनि क्याटेगोरी हुन्छ नि, के काम गर्नुहुन्छ त्यो भित्र चाहिँ?
म किचनमै हो, म किचन हेल्पर भनेरै आएको हो। उताबाट आउँदाखेरि नै यहाँ तपाईँको यहाँको आइटम
ओके, किचन हेल्परमा प्रायः जसो धेरै नेपालीहरू किचन हेल्पर किचन हेल्पर भनेर अहिले एकदमै एप्लाई भइरहेको पाइन्छ क्या मेन पावरहरूमा।
यो किचन हेल्पर भनेर आएपछि यो सिजनेबलतिरै परिन्छ कि लगभग लगभग। रेस्टुरेन्ट भनेपछि क्रोएसियामा म्याक्सिमम् रेस्टुरेन्ट भएको सी साइडमै हो।
ओके, कति घन्टा काम गर्नुहुन्छ सुहासजी?
यो सी साइड अब
त्यहाँ नेपालीहरूले कति घन्टा काम गर्छन् प्रायः रेस्टुरेन्टकै? तपाईँको कुराकानी गरौँ, तपाईँको फिल्डको।
यहाँ रेस्टुरेन्टमा कस्तो हुन्छ नि, त्यो सिजनमा मात्रै चल्ने रेस्टुरेन्ट भनेको तपाईँको हप्तामा एक दिन पनि बिदा हुँदैन। अनि तपाईँको 11देखि 12 घन्टासम्म काम गर्नुपर्छ।
काम गर्नुपर्छ। अनि त्यो पेमेन्ट चाहिँ पर आवर हुन्छ नि होइन र?
पर आवरको हिसाबले अब मन्थली पनि दिया हुन्छ। अब त्यही हो, 1000 युरोभन्दा माथि नै दिन्छ यहाँ रेस्टुरेन्टहरूमा।
त्यस 1000 युरोसम्म कमाउँछन् एउटा किचन हेल्परले भन्ने सोच्नु पऱ्यो। अफ सिजन भइयो भने त्यही अनुसारको समस्या आउँछ, त्यो समस्या फेस गर्न पनि तयार हुनु पर्यो, कमाएको पैसा चाहिँ राख्नु पर्यो सर्भाइभ हुनको लागि पनि।
एकदम एकदम होइन, फेरि यो सिजनमा मात्रै चल्ने ठाउँमा हप्ता एक दिन बिदा पनि हुँदैन। तपाईँको 10-11 घन्टा काम गरेर 1000, 1100, 1200सम्म दिन्छ, कम्पनी हेरी हुन्छ। अब कुन कम्पनीले धेरै देला, कुनै रेस्टुरेन्टले धेरै देला, कुनैले थोरै देला। त्यो फेरि अफ सिजनमा फेरि त्यो रेस्टुरेन्ट यदि रेस्टुरेन्ट खुलेकै छ भने पनि यही स्यालेरी हुँदैन, अलिक कम दिन्छ फेरि अफ सिजनमा।
तपाईँले ठ्याक्कै मेन पावरबाट गर्नुभएको कि इन्डिभिजुअलबाट? तपाईँ इन्डिभिजुअलबाट जानुभएको राइट?
होइन, म त मेन पावरबाटै आएको हो।
मेन पावरबाट के के प्रक्रिया भयो छोटकरीमा बताइदिनु त।
मेरो चाहिँ सुरुमा पुलिस रिपोर्ट बनाएँ मैले, त्यसपछि त्यो एउटा नेपालमा एउटा छाप हान्नुपर्ने रहेछ 500 रुपियाँ तिरेर त्यो त्रिपुरेश्वरमा।
अनि त्यो छाप लगाएपछि मैले त्यो पासपोर्ट मेन पावरमै दिएँ, मेन पावरले त्यो क्रोएसियन एम्बेसीमा छाप लगाउन पठायो। त्यसपछि त्यो आयो, त्यो आएपछि मेरो पासपोर्टको फोटो र पुलिस रिपोर्ट यहाँ पठाइदिने हो। यहाँ पठाएपछि यहाँकोले वर्क पर्मिट अप्लाई गर्छ, वर्क पर्मिट अप्लाई गरेपछि नेपाल पठाइदिन्छ। त्यो वर्क पर्मिट र पासपोर्ट अनि तपाईँको कम्पनीको त्यो एग्रिमेन्ट पेपर लिएर भिएफएस गर्न जाने हो।
भिएफएस गर्न अहिले नेपालबाटै हुन्छ, दिल्ली जानु पर्दैन।
हजुर, अहिले छाया सेन्टरबाटै हुन्छ भन्ने सुनेको थिएँ, मेरो पालासँग थिएन त्यहाँ।
हुन्छ हुन्छ। यो पुलिस रिपोर्टको काण्ड के हो, केही थाहा छ? 30,000 40,000 रुपियाँ लिन्छन् नि एजेन्टहरूले, क्रोएसियाको पुलिस रिपोर्ट स्ट्याम्पिङ हान्नुपर्छ भन्दा यो के हो, केही अपडेट छ तपाईँलाई?
यसको विषयमा मैले बुझे अनुसार चाहिँ यति धेरै पैसा चाहिँ नलाग्ने रहेछ।
नेपालीहरूको केही गुनासो छ त्यहाँ?
मैले बुझेअनुसार अब यति नै भन्ने मलाई एक्ज्याक्ट पैसै थाहा छैन, तर यत्रो 20-25 हजार पैसा चाहिँ नलाग्ने रहेछ। यसको लागि धेरै पैसा लाग्नु कारण के भने पनि अब धेरैजना अब क्रोएसिया आउनको लागि धेरैले अप्लाई गरेछन्, धेरै पुलिस रिपोर्ट छ, डेट नपाउने, त्यही भएर त्यताभित्र सेटिङको लागि यो पैसाहरू चाहिँ लिइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
सेटिङ यो शब्दले चाहिँ एकदमै नेपालीहरूलाई खराब बनाएको छ क्या। अब एम्बेसीमा पनि सेटिङ भनिसकेपछि पुलिस रिपोर्टलाई नेपाल एम्बेसी दिल्लीमा पनि स्ट्याम्प हान्नुपर्छ है,
हजुर हजुर।
अनि त्यसपछि क्रोएसियन एम्बेसी दिल्लीमा भनेपछि दुईवटा एम्बेसीमा हान्नु पर्यो,
त्यही दिल्लीमा एउटा स्ट्याम्प हानेपछि, दिल्ली एमबिसीमा एउटा स्ट्याम्प हानेपछि तपाईँको सिधै यहाँ पठाउने हो।
नेपाल एम्बेसी दिल्ली अनि त्यसपछि क्रोएसियन एम्बेसी दिल्ली होला, दुईवटा होला।
होइन होइन, एउटामा मात्रै हान्छ।
ओके, एउटा मात्रै हान्छ। अनि त्यसपछि वर्क पर्मिट एप्लाई हुन्छ, अनि त्यसपछि डेट कहिलेको पाइन्छ, भिसा लाग्यो भने बल्ल जाने हो, प्रक्रिया यही हो। यो 12 लाख रुपियाँ एकदमै महँगो जस्तो लाग्दैन त्यहाँ? खास गरी विथआउट एजेन्ट त कामै हुँदो रहेछ नि क्रोएसियाबाट, होइन?
विथआउट एजेन्ट यहाँ काम पाउन सकिँदैन, काम गर्न सकिँदैन। यो 10-11 लाख त मैले पनि 8.5 लाख रुपियाँ तिरेर आएको, यो पनि ओहो बढी तिरेछ जस्तो भएको।
भनेपछि त्यत्रो पैसा एक्ज्याक्टली त्यहाँ वर्क पर्मिटको पैसा चाहिँ कति बुझाउनुपर्छ गभर्मेन्टलाई? जस्तै तपाईँले आफ्नो भाइलाई लानु पर्यो क्रोएसिया भने उसको खर्च कति हुन्छ, यसरी जाउँ न। अब
यस्तो यहाँ त तपाईँको मैले नै काम खोज्न सकेर मलाई नै कम्पनीले मान्छे ल्याइदिए भनेर भन्यो भने चाहिँ तपाईँको कम्पनीले नै वर्क पर्मिट फ्रीमा निकालिदिन्छ, पैसा लिँदैन
लियो भने पनि गभर्मेन्टलाई उसले कति बुझाउनु पर्छ लगभग?
उसले। त्यस्तै मैले बुझेअनुसार त्यही 100 युरोभन्दा तल नै हो, 100 युरोभन्दा माथि बुझाउनु पर्दैन एउटा वर्क पर्मिटको।
भनेपछि त तपाईँको 100 युरो वर्क पर्मिटको, my God. ल हेर्नुहोस् त यहाँ एजेन्ट र मेन पावरले कति पैसा खाँदा रहेछन् भन्ने कुरो क्लियर भएन। तपाईँको ल 100 युरो वर्क पर्मिटको टिकटको 1 लाखै रुपियाँ राखे भने यताउता गर्दाखेरि 3 लाख बिचमा त क्रोएसिया पुग्दो रहेछ त।
एकदम एकदम पुगिन्छ पुगिन्छ। तर यहाँ कस्तो समस्या छ भने यहाँ अहिलेको यहाँका साहुहरू नै एजेन्ट भइसक्यो, अब उनीहरूलाई नै पैसा दिएर वर्क पर्मिट थालिसक्यो साहुहरूले, यहाँको एजेन्टहरूले। यहाँ कस्तो भइदियो भने तपाईँको नेपालमा एउटा मेन पावर भयो होइन, अनि त्यसपछि यहाँ एउटा एजेन्ट हुने भयो होइन, त्यहाँबाट एजेन्ट पछि अर्को साहु पनि एजेन्ट जस्तै हुने भयो कि।
भनेपछि त्यो
अब तपाईँको मेन कम्पनीमा जाने, तँलाई 2000 युरो दिन्छु, मलाई एउटा वर्क पर्मिट they भन्ने, उसले 2000 युरो त्यहाँ दियो, अनि आफूले वर्क पर्मिट दियो, फेरि त्यो नेपाल पठायो, भिजा आएपछि अब 2000 उता खर्च भयो, 2000 बिचकोले 2000 उताले गर्दाखेरि 6000 युरो त त्यसै गयो।
भनेपछि यसरी नेपालीहरूको खर्च हुँदो रहेछ।
त्यही हो।
भनेपछि समग्रमा क्रोएसिया यति बेला चाहिँ समस्यै समस्या देखिन्छ क्या, जताततै समस्या, जान पनि समस्या, गइसकेपछि पनि समस्या, होइन? अब एउटा तपाईँलाई क्वेसन सोधिहालेँ, पहिला पहिला त त्यहाँबाट पोर्चुगल चाहिँ जम्प गर्नुहुन्थ्यो, भाग्नुहुन्थ्यो, होइन?
हजुर हजुर।
क्रोएसिया अहिले त सेङ्गन छ, भागिरहनु पर्दैन, तर त्यहाँबाट के छ त्यो अन्त कन्ट्रीमा मुभ हुने सम्भावना देख्नुहुन्छ सुहासजी, तपाईँको केही अनुभव छ?
मुभ हुनको लागि अब त्यतिकै सहज त छैन तपाईँको, उता पनि आफ्नो मान्छे भए, काम खोजिदिने मान्छे भए, काम पाए भने त ठिकै हो, जान पाइन्छ। यहाँबाट जर्मन फ्रान्सहरू गइरहेको हुन्छन् होइन, पोल्यान्डहरू माल्टाहरू गइरहेको हुन्छन्, साथीहरू गइरहेछन् मेरा पनि, अब कतिले काम पनि लगाइरहेछन् भने कोही मान्छे फर्केर पनि आएछन् फेरि यतै
ओहो, ए त्यहाँ काम नपाएर।
त्यहाँ पनि। हजुर, उहाँ पनि समस्या यही छ कि उहाँ पनि तपाईँको एजेन्टै हो, एजेन्ट काममा लगाइदिन्छु भन्ने, लहरा राखिदिने यतिकै काममा नलाइदिने। कतिपय मान्छे के भएको छन् भने क्रोएसियाबाट पोल्यान्ड गएको मसँग खुद मलाई नै मेसेज गरेर मसँग नै भन्नुभएको छ दुई तिनजना, यहाँको तपाईँको 15 दिन टिआरसीमा हुँदा पोल्यान्ड गएछन्, अनि तपाईँको उहाँ गएर पनि डकुमेन्ट बनेन छ, यताको पनि डेट सकियो, उताको पनि डकुमेन्ट बनेन, न यता फर्किन मिल्यो न त्यहीँ बस्नु पऱ्यो, त्यहाँ बसे पनि इलिगल।
समस्या छ।
भनेपछि समस्या रह्यो त्यहाँ पनि।
हजुर,
ओके, क्रोएसियामा वास्तवमा नेपालीहरू के के कामका लागि गइरहेको देख्नुहुन्छ, अथवा यो भनौँ के स्किल सिकेर एउटा नेपाली क्रोएसिया छिर्दाखेरि उसले सजिलैसँग जब पाउँछ, बेरोजगार भएर बस्नु पर्दैन, त्यो बताइदिनुहोस् त।
अब मेन स्किल भनेको यहाँ तपाईँको कन्स्ट्रक्सन धेरै हुन्छ। यहाँ कन्स्ट्रक्सनमा काम धेरै पाउन सकिन्छ केटाहरूको लागि। त्यसको लागि भनेको तपाईँ वाल लाउनको लागि अब तपाईँको इट्टाहरू लाउनको लागि त्यस्तो कामहरू सिकेर आयो भने यहाँ काम पाउन सकिन्छ। अनि तपाईँको एग्रिकल्चरमा त अब नर्मली सबै मान्छेले, प्रायः जसो मान्छेले काम गर्न सक्छ। ड्राइभिङ सिकेर आउँदा सबभन्दा राम्रो, हेभी लाइट दुइटै होइन। यहाँ बोल्ट भन्ने चल्छ नेपालमा, पठाओ जस्तो बोल्टहरू, त्यसको लागि। र यहाँ बसहरू पनि चल्छ, ठुला ठुला हेभी बसहरू, ट्रकहरू चलाउन पाइन्छ। ड्राइभिङ लाइसेन्स निकालेर ड्राइभरको लागि पनि राम्रो छ। त्यसपछि तपाईँको वाइ भनेको नर्मल नलेज भएको मान्छेहरूले सक्छ, तर त्यो यहाँ के भयो भने मेन समस्या भनेको स्किलै नभइकन आइदिने के सबै मान्छेहरू, स्किल नभएको मान्छेहरू के अब भाषा पनि आउँदैन, इङ्ग्लिस बोल्न पनि आउँदैन, राम्रोसँग ट्रान्सलेट गरेर देखाउन पनि आउँदैन।
ए
त्यस्तो मान्छेहरू आएपछि यहाँ समस्या हुन्छ। त्यस्तो मान्छेलाई यहाँ काम गर्ने पनि रुचाउँदैन, निकालिदिन्छन्, समस्या हुन्छ।
भनेपछि भाषा पनि सिक्नु पर्यो पहिलो कुरा। एटलिस्ट अङ्ग्रेजी भाषा चाहिँ बोल्न सक्नुभयो भने, कम्युनिकेसन स्किल भयो भने जब पाउन पनि सकिन्छ जस्तो लाग्छ।
अब यहाँको मान्छेले र यहाँको पनि सबै मान्छेले इङ्ग्लिस बुझ्दैनन्, बोल्दैनन् होइन, तर यहाँको दोस्रो अप्सन भनेको इङ्ग्लिस नै हो कि। पहिलो क्रोएसिया नै भइहाल्यो, दोस्रो अप्सन अब त इङ्ग्लिस पनि आउँदैन भने चाहिँ अब नेपालीले गर्छन् के त नि, टाउको मात्रै हल्लाएर यहाँ काम पाउन सकिँदैन नि त।
ओके, अन्त्यमा सुवासजी, क्रोएसिया आउने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
एउटा कुरो के हो भने तपाईँहरू पहिला यहाँको विषयमा बुझ्नु होइन, त्यसपछि तपाईँको मेन पावरको विषय एकदम राम्रो मेन पावर, एकदम काम हुने नहुने एकदम विश्वासिलो मेन पावर खोजेर मात्रै आउनु। तपाईँहरू राम्रो काममा पर्नुभयो भने राम्रो पनि छ, सबै नराम्रो मात्रै पनि छैन। काम गर्नेले गरिरहेका छन्, यहाँ सेटल पनि भइरहेका छन् मान्छेहरू होइन, पैसा पनि कमाइरहेका छन्, यहाँ सुखै तरिकाले पनि, राम्रै तरिकाले पनि, आनन्द ढुक्क तरिकाले पनि काम गरिरहेका छन् भने कोहीले अब दुःख पनि पाएका छन्। समग्रमा हेर्दाखेरि अहिले चाहिँ अलिकति दुःखै छ, किनकि अब कामभन्दा धेरै मान्छे आइसके यहाँ नेपालबाट। नेपाल दोस्रो नम्बरमा पर्छ कि यहाँ धेरै कामदार हुने।
हो।
बोस्नियापछि नेपाल पर्छ। 25,000 अहिलेको अपडेट अनुसार अब 25,000 नेपाली झन् कि अहिलेसम्म 22-23 हजार कति देखाएको छ, अब 25,000 हुनेवाला छ भनेर मलाई सम्बन्धित मान्छेले भनेको थियो, नेपालीहरू धेरै बढिरहेको छन् भनेर। त्यही भएर अलिकति सिपहरू पनि सिक्नुपर्छ। यहाँ तपाईँको पिज्जाहरू धेरै पिज्जाहरू बन्छ होइन, रेस्टुरेन्टहरूमा आउनेहरूले पिज्जा बनाउन सिकेर आउने, कफीहरू बनाउन सिकेर आउने। अब खाना त यहाँको अलिकति फरक छ होइन, नेपालको जस्तो खाना हुँदैन यहाँ। इटालियन फुडहरू बनाउन जानेको मान्छेहरूको लागि राम्रै छ, हुन्छ। अब ग्रिलहरू हुन्छ, माछा मासु ग्रिलहरू, अब यस्तो कामहरू सिकेर आयो भने चाहिँ अलिकति सजिलो हुन्छ। अब यहाँ मेन कुरा केटाहरूको लागि कन्स्ट्रक्सनमा आउँदाखेरि एकदम राम्रो भरपर्दो कन्स्ट्रक्सन हो। कन्स्ट्रक्सनमा चाहिँ काम दुःखै भए पनि तपाईँको होल इयर चल्छ, स्यालेरी राम्रो छ, सजिलो हुन्छ। कन्स्ट्रक्सन, एग्रिकल्चर, अब वायर हाउसहरूमा, सुपर मार्केटहरूमा यहाँ सजिलो छ। तर रेस्टुरेन्टमा आउँदा चाहिँ अलिकति ध्यान दिनु। रेस्टुरेन्ट भनेको सिजनेबल पर्न सक्छ। सिजनेबलमा पर्नु भयो भने तपाईँलाई एकदमै गाह्रो हुन्छ। तपाईँको कोही मान्छे छैन भने चाहिँ तपाईँ नेपाल फर्किनु भने त केही विकल्प हुँदैन। अहिले अफ सिजनमा 300, 400, 500सम्म लिन्छन् यहाँकाले एउटा नेपालीलाई काम लगाइदियो खोजिदियो भने, त्यही पनि अझै गतिलो विश्वासिलो काम हुँदैन।
500 युरो, 500 युरो।
हजुर, 500 युरोसम्म।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई केही पक्कै पनि क्रोएसियाको विषयमा नयाँ अपडेट मिल्यो, केही जानकारी मिल्यो भन्ने लाग्दछ र आफ्नो महत्त्वपूर्ण समय यो प्रवास टेलिभिजनद्वारा प्रसारित परदेशीको कुरा कार्यक्रममा यहाँले छुट्याइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद sir.
हस्, धन्यवाद sir.
Thank you, thank you very much.